2083 असारको 13 गते हामी चाहिँ यति बेला हामी चाहिँ यहाँ गुरालीमा छौँ। हामी केटिएमतिर जान लागेको। अब हामी चिया कफी नास्ता गर्न लागेको, बिहान हिँडेको। मौसम चाहिँ एकदम राम्रो सफा छ। ल हेर्नुहोस् यहाँको नयाँ बाटो। धेरै समयपछि हामी केटिएमतिर जाँदैछौँ। मिठो छ।
जाने बारी बासा बस्ने मामाले होटल भनेको अहिले त भाइलाई दाल्न पाएपछि म कहाँ आउँदैन नि त।
अब कतिखेर कता जान्थ्यो होला?
होइन, बुढी त्यहाँ अगाडि काम गर्दैछ नि त।
ए।
काम गर्ने ठाउँमा रोक्छ कि एकछिन।
त्यो भएर होला कि भाइ।
ठाउँ ठाउँमा यस्तो रोक्छ नि।
अब त्यो हिजो हेरेको, हिजोको त्यो गाडी किनेपछि माथि क्यारियर हाल्छ भने मधेसतिर जाँदाखेरि बोरा झारेन घर जग्गा जग्गा भन्छ।
लाखा बुढाबुढी मात्रै जानुहुन्न अरे भन्दै थियो।
उहिले त्यो आज शनिबार हो त। गाडी त कति कति है, पुरा इन्डियन नै इन्डियन, नेपाली पनि आउँछ नि आज त।
ए, आज आएको त बर्बाद रहेछ मन्दिर त। बाप।
शनिबार र मङ्गलबार एकदम प्याक हुन्छ कि मनोकामना।
ओहो हो हो, कति धेरै।
हामी यहाँ खाना खानलाई ओर्लियौँ। कस्तो गर्मी है। आज चाहिँ पुरा लोकल कुखुरा पाइन्छ, लोकल मासुहरू। अब डल्लो खुर्सानी हेर्नु मान्छे, डल्ले खुर्सानी। डल्ले खुर्सानी।
नडराएको होला है। हुन्छ, एउटा मात्रै हो।
कति धमिलो पानी है बर्खामा भएर।
घाममा त कति पोल्यो होला है।
अँ त नि। चिसो छ होला नि त पानी। हल्ला गरेर।
केटीहरू छ क्या?
आज त खाइ हुन्छ नि, अब भोलिबाट न।
चाहिँ यहाँ खाना खानलाई
खान्छ।
बसेको। मिठो रहेछ काका।
मिठो छ। मैले अस्ति प्रेमलाई यही भनेको नि घरमा यस्तो बनाउँछ भनेर मलाई आन्द्रा
बन्दैछ। बन्दैछ, अन्डाहरू पनि बन्दैछ, बन्दैछ।
पिरिम यता हेर न, पिरिम।
अहिले बुद्ध घर छ, घर छ, सन्देश भएर घर हेरेछ। सन्देश त घरैभरि कुरो आएको थियो। तालेर ल। खुर्सानीको गएको खुर्सानी अहिले हाम्रो खुर्सानी थियो नि।
छ क्या छ, म दिन्छु नि, पर्ख्नु न।
ल म आउँछु। स्पुन हो, ल स्पुन ल्याऊ स्पुन।
चाहिँ पुरा लोकल कुखुराको सुपसँग खाना खायौँ। एकदम मिठो बनाउनुहुन्छ यहाँको भाइ बहिनीहरूले।
अब हामी चाहिँ गन्तव्यतिर लाग्छौँ। किचन।
गएर बसिहाल्नु, गएर बसिहाल्नु के राम्रो।
मिठो खानुभयो?
खाइयो हजुर।
मिठो?
पियो पियो।
पियो पियो। ल, अब चाहिँ हामी लाग्छौँ गन्तव्यतिर। हाम्रो गन्तव्य चाहिँ केटिएमतिर। लास्टै गर्मी रहेछ यहाँ। ट्रक गयो, टिप्पर।
गयो गयो ट्रक।
टिप्पर गयो। माटो झरिरहेको अवस्था सानो सानो।
ऊ ढुङ्गा है ऊ।
झरेछ होइन?
अँ, ढुङ्गा झरेछ नि ऊ।
झरेछ नि।
झरेछ ऊ, ढुङ्गाहरू झरेछ है। ऊ ऊ कति धेरै झऱ्यो ऊ। आउँदो रहेछ हौ है।
माटो झरेर माथि काम गर्दैछ। तल यहाँ गाडीको लाइन जाम छ। ढुङ्गा झरेको झरेछ नि त पुरो त।
झरेछ झरेछ है। कति धेरै झरेछ अहिले त झन्। धेरै झरेको अहिले त अबुई है, कत्रो कत्रो झरेको। के ठाउँ यो?
के ठाउँ हो र यो? उयो कत्रो झरेको होइन?
आम्मामा।
ल, झन् ठुलो। यो कमेरे भिरमा ढुङ्गा माटो झरिराखेको अवस्था। माथि चाहिँ काम गरेको छ अरे। देखेको छैन है, माथि काम गरेको छ र।
काम गरेको त देखेको छैन।
माथि छ ऊ डोजर।
माथि ल, किन हतार होला फेरि? बिस्तारै जाने हो।
सब झरेर बस्छ है अनि त्यहाँको
धेरै टाइम दिनुभयो होइन, नझरे त हुन्छ नि।
बल्ल जाम खुलेको अवस्था।
सराउलो बाटो।
हिसाबले ल्याएको।
ल, हामी चाहिँ बालेनको गाउँमा आयौँ है।
बालेन सरकारको गाउँमा आइपुग्यौँ।
हेर्नुहोस्, बालेन सरकारको गाउँमा। सरकार त सबैको हो अब, तर चाहिँ यो बनाएको चाहिँ काम चाहिँ बालेनजीको।
मान्छे चल्छ नि यो। सुटर चल्छ नि। यो इभी सुटर हो कि?
ए हो।
अँ, यो लाइसेन्स पनि छ।
पहिला पहिला त साझा बसमा के हो भने गीत पो थियो है।
हरिवंश।
हरिवंशले उयो गरेको।
काइला त खै।
गाईलाई पनि हिसाब त्यहीँबाट आउँछ नि।
हेर्नु यस्तो यस्तो बिल्डिङको आवाज।
तरकारीहरू पनि हेर्ने न, त्यो दुईजना परिवार।
चाहिँ ओ सिङ्गापुर हाम्रो लौरे काकालाई। अब काका जाँदै हुनुहुन्छ पोखराबाट। हाम्रो काकाको भिसा भ्याइयो। अब हामी एकछिन बसेर हामी आफ्नो गन्तव्यतिर लाग्छौँ होइन। केटिएमको धरहरा।
धरहरा।
आयो कान्छ। अब हामी सुन्धारामा मामालाई होटलमा।
कता?
हामी चाहिँ अब
जावलाखेलतिर निस्किनु।
जावलाखेलतिर जान लाग्यो ल। अब हामी सुन्दर र
आधा जताबाट नि नहुँदो रहेछ।
आधा।
देखे अब पुरै। यो मान्छेहरू सब
वीर हस्पिटल। रत्नपार्क। अनि के हो?
पहिला हामी बस्दा त यो
काठमाडौँ सिंहदरबार,
कस्तो राम्रो बनाएको।
काठमाडौँ सिंहदरबार। अनि के हो कि गीतै आएन हौ हाम्रो यो
के चिनाउनु
बालेन सरकारले यति राम्रो गर्नुभएको छ। अब हाम्रो पोखरा पनि यस्तै राम्रो हुन्छ।
यता पनि डढाल्नु भएको छ, यो सर्वोच्च अदालत डढालेको हेर्नुहोस्।
सर्वोच्च अदालत।
सबै
कस्तो राम्रो हेर्नु त, गमला गमला बाटो।
म त्यसो थाक्कल ल्याएर रोपेछ।
के रोपेछ
थाक्कल।
बिच बाटोमा? यता उता गमला राखेर है, चट्ट कस्तो राम्रो बनाएको। पहिला हामी केटीएम धेरै महिनामा जस दुईचोटि एकचोटि त आइरहेको थियौँ नि। यसपालि चाहिँ 6 महिनामा आयौँ, 6 महिनापछि। औ बिरेक लगाएको, बिरेक।
ल।
अब ठुलो रोग गयो होइन, अबबाट चाहिँ यस्तो रोगहरू नलागोस्, निरोगी हुनु,
ल स्याहार स्याहार
दुईजना मात्र हुन्छ नि, तिनजना
आयु लामो हुनु बहिनीको है।
एक एकजना भयो हुन्छ नि।
जागे त भाउजू नि।
स्याहार
ल
भयो कि थाहा थिएन है।
धेरै।
दाइलाई नि उता माइला भाइलाई नि उठाइदिनु न भिडियो।
ल। अरे भाइ यार, त यार, आहा, लाउरे साहब यार, घर त खतरा बनाएको छ।
ए माइला भाइ त बस्नु।
ठिक छ, फेरि तेरो भाउजूको भ्लगमा गइहाल्छ नि।
भुँडी त सेम सेमै छ तिन भाइको।
ल हजुर मामा, ठ्याक्कै तपाईँलाई फोन गर्न ठ्याक्कै आइपुग्यो हामी।
म चाहिँ धेरै समयपछि आएछु है।
केही गर्नु पर्दैन, बस्नु।
है बहिनी, धेरै समयपछि आएको छु मेरो बहिनीलाई भेट्नलाई। बल्ल बल्ल दिन दिन पाएछु कि दिदीको बल्ल आयो। धेरै चेन्ज भएर रहेछ। ल स्याही गरौँ, काँची जाऊ स्याही गरिदिनु।
होइन,
हामी
दिदी
दिदी
दिदी, म पेन्सन आएको अहिले, म पेन्सन आएको, मेरो उसलाई भेट्दाखेरि दिदीलाई म पेन्सन आएको है। ल निरोगी रहनु सबभन्दा।
हामी ढोक्छौँ नि, हामी ढोक्छौँ।
ढोक्नु तपाईँ, ढोक्नु, हाकिले पाएको ढोक्नुपर्छ।
सन्चो दादा हो कि बिमार भइरहने कि है। दिदीलाई ल, हाम्रो दिदी निरोगी हुनु। ए अँ, कस्तो राम्रो बनाउनु भएको छ दाइको घर त। अर्को देखेँ कि म त अर्कै, माथि पनि टिनको छाना, कस्तो राम्रो।
बाटो हो यो।
खास हाम्रो बाटो यतै हो बहिनी। यो घरलाई यतै हो।
हाम्रो काठमाडौँको चित्र दाईको घर। हामी चाहिँ आज काठमाडौँ हाम्रो आफन्तहरूलाई भेटघाट गर्नको लागि आएका छौँ। यो चाहिँ हाम्रो माइला देवरको घर, यता माइला देवरको घर। आज चाहिँ हामी बेलुका रात परिसक्यो, अब भोलि चाहिँ उता अरू आफन्तहरूलाई भेट्न जानेछौँ। यो चाहिँ हाम्रो माइला देवरको घर। शीतलो भयो बाहिर त अन्त। ए दाइको के तल, दाइको के
यो नि दाइकै हो,
यो पनि हो, साट्टै दाइको हो नि माथिसम्म।
माथिसम्म।
हो माथि घर चाहिँ माथि, दाइको चाहिँ यहाँ तल रे।
यो अगाडिको मात्रै रहेछ है।
यो पनि परिकार
बस्नु के थुपुका
के गरेकी छिन्।
कताको
ल हाम्रो माइली बहिनीको यो के हो के परिकार।
बस्नु क्या दिदी रहेछ नि यो सानो सानो यहाँ हाल्दा।
मान्छे ल।
मैले त मेरो भाइको वर्णन गर्न सक्छु, तैँले भन्न मेरो देवर भन्नु।
म त भनिसकिहाल्छु नि मेरो देवरको घरमा भनेर, घर पनि मैले अघि नै।
सक्छु नि।
ल हेर्नु हाम्रो माइली देउरानीको मेहनत, माइला देवर। आज हामी चाहिँ हाम्रो काठमाडौँमा, मेरो यो चाहिँ माइला देवरको घर है। हाम्रो दाइ यता हुनुहुन्छ, हामी दाइको घरमा गएर नि आयौँ। यता बिच्चाको चाहिँ तपाईँ चाहिँ कसको घरमा आउनुभएको?
मेरो भाइ।
आफ्नै घरमा है, हाम्रै घर हो। ल हेर्नुहोस् हाम्रो माइली बहिनीको परिकार।
सर्वराले लोक कहाँ कम छ र, मधेसदेखि पहाडदेखि लिएर आएर काठमाडौँसम्म।
ओके, यति साह्रो के हो के के हो है।
अझ बेला घर जाने बाँकी छ, हङकङ घर जाने बाँकी
ल ल सुरु पनि गर्नु न तपाईँहरू, सुरु पनि गर्नु त।
ल ल होइन फेरि ल दिदी
ल के के लिनुहुन्छ? ल यहाँ हेर्नु त बहिनीले सबै राख्नुभयो।
हुन्छ।
ल रोजी रोजी, ल माइला भाइ,
होइन भाइ, यो खानु न,
त्यही खानु त त्यही खानु त।
ल कुन कुन खानुहुन्छ? लोकल?
त्यो किन लोकल भनेर सुनाएको?
यो खानु खानु।
व्हाइट
मेरो 3-4 साल मेरो दाइको धेरै टाइम पछि आएर
ए मैले त लोकल हो, लोकल त मलाई के थाहा है। व्हाइट रे।
मैले कसरी पारेर आएको छु भने आज शनिबार आइतबार बनाएको छु।
ल ल कान्छा यता इधर आइए न।
यता खान्छ।
मैले त यहाँ यता हेर न, दाईहरूलाई भेनालाई।
है
तिमी व्हाइटमा खाने?
ए खाना परिसकेको
यही खाऊ न अब। ल जुन खाए पनि रोजी रोजी।
ब्ल्याक लेबल नखाने, खानु न।
ल माइली भाउजूको परिकार हेर कान्छ, देखो देखो गाइज।
ए भाइ बियर खान्थेन
मैले म चिसो पानी खान्छु।
आज त हामी कति खुसी है।
जेन तिमी खाना भयो चिसो।
हुन्छ।
त्यो डीमा उस आइस क्युब छ के खानु।
अब मलाई त्यता ल
ल ल चेस गरौँ न, चेस गरौँ न, चेस चेस।
है
खोइ माइला भाइलाई,
म त अहिले उस खान्छु, म सादा पानी।
माइला भाइ त ल
ल भाइ थुक्यो
लिमा मुना ल
पानी हाल्दै।
मैले त हामी तर नेट खाइदिएको।
ल ठिक छ ल
किन किन बाबु ल
ल ल काका ल ल ल
पहिले
ल काका लियो है, ल दाइ अमो
ल बाबु
ल ल
ल
ल ल ल ल ल ल माइली बहिनी पनि आउनु।
चिम।
उबुर्यम
हो नि होइन काका।
कति हाल्दै?
भयो
भयो।
साउनमा।
हेलो।
मेट्रो सिटी के भन्यो?
Metro city.
Good morning from KTM. हामी चाहिँ भर्खर उठेको। ल हेर्नुहोस् कस्तो राम्रो देख्नु, शीतलो छ नि त काठमाडौँ।
यो घरहरू के रहेछ त फेरि?
यो चाहिँ खाद्यान्न रे के, खाद्यान्न खाद्यान्न भनेर चिनिन्छ।
ओ त्यो माथि हो त फेरि, ए त्यो नागार्जुन भन्ने हो।
कुन?
ऊ त्यो माथि त्यो दरबार जस्तो के हो?
अँ होला होला, त्यही त्यही त्यही।
के दरबार हो त यो?
यो हो, यो गुम्बा होला।
गुम्बा होला।
अँ यो गुम्बा जस्तो छ कि। रोगाटो फलेछ कि।
फलेछ।
यो चाहिँ हाम्रो दाईको घर, हाम्रो चित्र दाईको घर। हिजो चाहिँ मैले अँधेरोमा देखाएको थिएँ, अँधेरोमा अलिक राम्रो क्लियर देखिएको थिएन। अहिले चाहिँ बिहान, अहिले म चाहिँ यहाँ हाम्रो माइला देवरको घरमा, माइला माइली। यता मुना अङ्कल के गर्दैछिन्?
ल
हाम्रो माइली बहिनीले यति राम्रो फुल बनाउनु भयो, बनाएकी रहेछिन्। ल
कान्छी कान्छी चाहिँ एकचोटि चाहिँ
ल हाम्रो बिहानको कफी टाइम। हाम्रो माइली बहिनीले हो हिजो बेलुका चाहिँ यति के के हो के के हो परिकार खुवाएर पनि फेरि बिहान बिहान हाम्रो माइला देवरको कमाल होला त।
मेरो भाउजूलाई
नखाने।
म खुवाउँछु कि छोडिदिनु कि?
ल गुड मर्निङ। मेरो बहिनीले हेर्नु त कति जाँगरिलो हो मेरो बहिनी, एकछिन बस नबस्ने। हिजो बेलुका त्यत्रो ऊ बनाएर खुवायो, फेरि बिहान बिहान है हामीलाई हिजोकोले टन्न भइरहेछ पेटमा।
भातै खानु भएन, अब खाने हो।
ल कुरेको होला बिचरा दाइ र भाइ चाहिँ खोइ कता हो कता हो।
आएपछि दाइ र भाइ आएपछि खाने भाउजू। वेटिङमा छु दाइ र भाइहरू। ब्रेड, ब्राउन ब्रेड पनि खाँदैन, ब्राउन ब्रेड लिन्छु।
Hello hello, good morning. कहाँ कहाँ पुगेर आइसक्नुभयो हजुरहरू? हामी चाहिँ बल्ल गुड मर्निङ। हामी अब बुढी आमालाई भेट्नलाई यता बुढी आमा घरतिर जाँदैछौँ है। माइली आमालाई सन्तान भन्तान यता सन्तान भन्तानसँग आज एकदम भेट हुन पाउँदा यति खुसी छौँ कि हामी। ल यता आउनुभयो, यता हेरौँ त सन्तान भन्तान हो। ल सन्तान भन्तान यता, यता सन्तान भन्तान
जाने त।
दुईजना सन्तान, दुईजना सन्तान भन्तान अगाडि व्यस्त। यो माइली आमाको घर। ल हेर्नु हाम्रो माइली आमाको घर,
मुना घर त्यो
मुना बहिनीको घर त्यो ऊ होइन, स्काई ब्लू कलर। हामी चाहिँ ल माइली आमा घरतिर आइपुग्यो है, घरमै आइपुग्यौँ हामी। यता छु म। सिलिम बखा ल, सिलिम बखा हाम्रो देवर त ल।
भन्न चिलिम फर्किए खै।
कस्तो सिलिम बखा त साइलाको त नचिनेको मैले त। ल ल माइली आमा यता रहेछिन्। ल सन्चो म ल भाग्यमानी, ल ल भाग्यमानी। ल हामी चाहिँ
ढोक्करे भाउजू।
सन्तान भन्तानलाई भेट्न पाउँदा यहाँ यति खुसी छौँ कि हामी। हेत्तेरिका हामी चाहिँ यहाँ ल बुढी आमालाई भेट्न आयौँ। ल हामी बुढी आमा फुपू सबन म
ठिकै छ, अब अस्पताल
हस्पिटल चेक लडिआएको। ल सबैजना आइपुग्यो। ल हजुर बहिनी,
अरे भाइ हिरो भएछ यहाँ।
ल भाग्यमानी बहिनी,
भाइ हिरो भएछ। ए माइली
ल दर्शन करो, दर्शन करो बुढी आमाको।
पेन्सन आएको है, यता हेर्नुहोस् न बुहारीको भ्लग। ए अब फोटोमा युके सुके पुग्ने भयो।
हाम्रो बुढी आमालाई
म पेन्सन आएको भएको है म।
कान्छो छोरा नि, कान्छो छोरा त अलिक पहिल्यै आएको।
पर्छ नि।
यहीँ बस न, यहीँ बस।
तिम्रो हात त सन्चो नभएछ त माया।
यो यताबाट अर्को आयो के? यो त फालेको फेरि अर्को निस्क्यो के?
यहाँको साइडबाट कुनाबाट अर्को आयो कि?
आउँदैछ भने।
के अरे, ट्याक्सी त के अरे आमालाई, आमा जाने ट्याक्सी होला होइन?
आएको सानो बहिनी होइन?
होइन।
सानो बहिनी।
सानो बहिनी त आउँछ। च्याउपाडाबाट त एकैछिनमा आइजान्छ नि, टाढा छैन नि।
आउनु त आउँछ, कति बेला आउँछ भन्नु।
कति बेला आउँछ?
यहाँ घाम भयो। बसिराख्नु न। बस्दै गर्नु है भाउजू, दाइ, बस्दै गर्नु है। बस्न नि नपाउने भाइ। हो, त्यही राख्नु कि सानो केटाले उठाउँछ फोन।
हाम्रो ज्वाइँ साहब बल्ल आउनुभयो क्या, अघि छुट्टी थियो नि त।
सानो बहिनीलाई भेट्यो।
हाम्रो सानो बहिनीलाई भेट्यो। राम्रो हुनुभएछ बहिनी।
ठिक छ।
यो मुना बहिनीको घर। हामी मुना बहिनीको घरभित्र जाँदैछौँ। गेट बन्द हो? यता भान्जी खै, भान्जी लुकेको? खै सानो भान्जी?
सानो यता सुन।
यति राम्रो भान्जीहरू किन र मुख लुकाउने? यता हेर सानो। यो सन्चो छैन अरे बिचरा। ल। ओ बहिनी, हजुर। घर पो देखाउनु पर्यो, कति राम्रो कि। हाम्रो बहिनी ज्वाइँको घर, माया बहिनीको। टोपी खस्ने घर रहेछ। बहिनी? ल भाग्यमानी। कस्तो राम्रो घर, कति राम्रो घर है। हो? ल। ल। कान्छा पछाडि आउँदैछ। हो। ठुलो नि ठुलो रहेछ।
जीवन ज्वाइँले हेर्दैछ कि के हो? होइन माया? जीवन ज्वाइँले उहाँ आज देखेन र भन्छ।
ए, जीवन ज्वाइँ क्यामेरामा? हाम्रो ज्वाइँ साहबले नि बेसरी उयोहरू हाल्नुहुन्छ नि त फेसबुकतिर, टिकटक, फेसबुक। हाम्रो बहिनी ज्वाइँको घर, जीवन ज्वाइँको घर, बहिनी, माया बहिनीको। कति राम्रो घर। अझै माथि हो नि? कि यता हो? कता? यता? ए। ओहो, दाइ र भाइ बहिनी ज्वाइँको घरमा आएर मक्ख गमक्क परेर।
बहिनीले के दिन्छ अब खाने?
सबभन्दा हामी भेटघाट गर्न पायौँ। मेरो भान्जी, ल भाग्यमानी। ओ बहिनी, के नगर्नु के? ल, हाम्रो माया बहिनी के गर्नु भयो फेरि? आ पर्दी हो, पर्दी, हामी केही खान्न। हाम्रो बहिनी ज्वाइँको घरमा यति राम्रो बनाउनु भएको छ हाम्रो बहिनी ज्वाइँको घरमा है।
जीवन ज्वाइँ भन्नु न, राखे।
ए, थाहा भइहाल्छ नि, अब मान्छे देखेपछि त कसको घर भन्ने कुरा त। अघि नै भने मैले सुरुमा आउँदै जीवन ज्वाइँको घर यति टोपी पनि खस्ने घर रहेछ भनेर।
नाम काटिहालौँ भनेर हो।
त्यही त हो नि, नाम काट्न हुन्न क्या हाम्रो ज्वाइँहरूको। ए हो, हाम्रो फुपूले हेर्नु हुँदो रहेछ ल।
भान्जी,
हो नि है।
बजै आमालाई टिभीमा माइजूको भ्लग हालिदिनु, बल्ल जम्मै 5-7 जम्मै छ।
यो मै यिनी छन् के फेरि साह्रै। हो नि, होइन फुपू? ङ्योल्दुम वा? हो नि।
यो आफन्त हो भनेर।
होइन, बुझ्ने मान्छेले यसो भन्नुहुन्छ क्या, नबुझ्ने त कति भिडियो लगाउनु, कति भिडियो खनिहाल्यो नि, क्यामेरा नि तेर्साइदियो।
गर्छ फेरि मलाई गर्छ त।
म त मैले उठ्ठा बस गरेको के अरे, नाचेको नि राखेको छु मैले पोखरामा।
यस्तो भयो कि हामी त्यसरी हिँडेर त्यसो भइराखेर हुन्छ।
हो नि।
पुगेको खाने यही बेला, पुगेको लाउने रहर यही बेला। त्यो सक्ने हो, त्यो उमेर हुँदाखेरि हो। पुगेको खाऊ, पुगेको लाऊ, वा आफ्नो रङ, आफ्नो राग, आफ्नो उस। उयो माइलोकोबाट पनि देखेर नि मान्छेलाई जस्तो लाग्छ उस्तो पुग्छ। जति हामी हिँड्दैन, जति हामी पुग्दैन भनेर उस भयो, त्यस्तै हुन्छ।
त्यसरी नै जिन्दगी जान्छ के?
जब जिन्दगी मरिजाने भोलि हो कि पर्सि।
हो, एकदम सही कुरा।
उमाको आमाहरू
सुन्नुभयो हजुरहरूले?
बहिनी, टिभी लगाऊ त बहिनी। ए भान्जी, टिभी लगाऊ, युट्युब आउँछ?
जाने दिन भएको त।
ल, युट्युब आउँछ।
मेरो बाउ आमाहरू त उमेर पुग्यो गयो, हामीलाई खुसी नै भयो। वा। नै पनि थियो, बुझी आमाहरू छोडेर गयो, ठिकै भयो। वा।
युट्युब लगा त बाबु, भान्जी।
दिदी त त्यो उमाको आमा जाने बेला त भएको। आफ्नो लेखेको खाने र पुगेको लाउने, हिँड्ने रहर, बोल्ने हाँस्ने बेला नै यही हो।
यही हो।
उमेर उस भएपछि त हुन्न।
यो होला भान्जी, त्यो अन गर्दा यो होला युट्युब चलाउनु।
र त पनि त्यो
त्यही रहेछ।
हो।
आफन्त के हिँड, भेट, बोल।
हो, सही।
अनि देख्छु।
चन्को फुपू।
हो जिन्दगी।
हो नि।
जिन्दगी भनेको केही छैन घरमा।
केही छैन। हामी अहिले स्वस्थ छु है।
पैसा, धन पैसा भनेको हुनेसम्म हो। आफ्नो जिन्दगी।
त्यही छ नि।
सर्च गर्दा।
त्यही भएर
देखेँ कि त्यहाँ देखेँ। ज्वाइँ साहबले देखेँ।
हाम्रो ज्वाइँ साहबले उसमा हेर्नु।
हामी त यहाँ घर आएको। ओहो, यो दाइ, दाइ आएको। हजुर।
बेला रात कारण चाहिँ नि।
बधाई छ ज्वाइँ साहब, खुब राम्रो घर बनाउनु भएको छ। हामी ज्वाइँको घर ज्वाइँ हुँदा हुँदा नबोलाए पनि हामी त आज चाहिँ हामी हेर्नै आउँछु भनेर आएको।
आज ज्वाइँ हुँदाखेरि यहाँ खाना पाए के हुन्थ्यो?
दिदीहरू छ।
ल भाग्यमानी ज्वाइँ साहब, ल हामी घरमा आएको, ल बधाई छ हाम्रो ज्वाइँ साहबलाई, यति राम्रो घर बनाउनु भएको रहेछ। हामी त हेरेको हेरे भयो।
घरभन्दा पनि हाम्रो बहिनीले सुखमय पाल्नु भएको बेहेर खुसी बधाई छ तपाईँलाई।
ज्वाइँको त, ज्वाइँको नि टिकटक एकदमै
ल, ल, ल। युट्युबमा हेर्नुहुन्छ? ल, अब हामी आज दिदीको छुट्टी लिएर छ, माइलाको पनि छुट्टी, आज जम्मा यहाँ बहिनीहरू बिचरा सबैलाई भेटाउँ भनेर आएको। अब
गुरुङ फ्रेस हाउस, राष्ट्रपतिमा बागडोल, हाम्रो चित्र दाईको।
राष्ट्र मेटाएछ, पछि मार्ग आउँछ रहेछ है।
उहाँ उसमै?
मेन गेटमा के?
फ्रेस हाउस हो कि हाम्रो यहाँ।
म त अनि, किन यस्तो नाम छ भनेर त।
मेटाइदिएछ अगाडिको?
अगाडिको मेटाइदिएछ अरे।
ए। ल, हाम्रो माइला देवरको घर। हाम्रो माइला देवरको घर नि किसिम छ नि। हिजो चाहिँ राति राति भयो। आइडिया छन् क्या फेरि? जे छन्, पिरिमकाजीको आइडिया छन्।
दाइ भाइ के हान्नु? त्यो बार्बिक्यू खाने भेट गर्नु।
ल, एकदम राम्रो भयो यहाँ।
के अरे, सुखराम दाइले जानेको।
हाम्रो माइला देवरको, देवर देवरानीको घर। हिजो चाहिँ हामी राति राति, यता चाहिँ म फुल पनि किसिम लगाइछिन्। अन्त कुन फुल? मलाई फेरि बिहान हाम्रो माइली बहिनीले बनाएकी ल हेर्नु त। ओहो, यो हेर्नु चाहिँ स्पेसल है। ल, ल, खानुस्, खानुस्। ल, पिरिम अङ्कल, के हो त्यो? मासु पनि कति खाने हो र है?
भाइ, माइला।
मलाई यो स्पेसल लाग्यो। अरू त किन नलाग्नु झन्, त्यो नौलो के अहिलेको उसमा। यो चाहिँ मेरो यति धेरै भात खान्छ होला अनि किन नमोटाउनु? हाम्रो एम कुमारी दिदी, दुर्गा दाईको घर बन्दैछ। पहिला यहाँ सानो घर थियो, अहिले चाहिँ घर। ए, घर हेर्नलाई पो रहेछ।
म त को मान्छे रहेछ भनेर कि। अब यो अर्कोचोटि आउँदै घर रेडी हुन्छ हैन? पहिला यहाँ सानो चट्ट परेको घर थियो नि, कस्तो चट्ट परेको घर थियो। ल दिदी भेनाको घर हेर्नुभयो? खोइ माइला भाइ? ए हाम्रो दाइको घर। दिदीलाई भेट्न पाइयो है बल्ल। सबैजनालाई भेटेपछि दिदीको घर हेऱ्यौँ। भोलि अर्कोचोटि आउँदा रेडी हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
अर्कोचोटि आउँदा रेडी हुन्छ। बस्नु बस्नु तपाईँ। दिदी कहीँ चाहिँ? दिदी खाना खानुभयो? अब हामी जान्छौँ। अब हामी जान्छौँ। कति अब हजुर कि हस्पिटलहरू कतिखेर खै भर्खर खाएको? भर्खर आउनुभयो? चाहिए? हाम्रो आफन्तहरूलाई भेट्न पाउँदा हामी यति खुसी छौँ कि है।
एकदम सब त
फुपूलाई दिदीहरूलाई तपाईँ त झन् यति खुसी भँदाहरू त भाइ त दुईटा भाइ त यति खुसी छ कि
तल सबभन्दा तल।
काठमाडौँ नि पङ्खा लाउनु पर्ने बेला भएछ कि।
10 दिन बस्ने र आयो भने ठिक्क हुन्छ।
10 दिन बस्ने आयो भने घुम्न नि पाइन्छ।
पुसीको ठाउँ काकाको।
हजुर के भयो? अच्छा के भयो?
टिपको टिपको
थोलै छ
सबभन्दा ठुलो कि हामी त बेसरी भेट्न मन लागेको थियो।
तल जानुपर्छ नि तपाईँ।
घुमे घुमे दिदी घुमे। ए पङ्खा त एकरो घुम्यो होइन?
ठिकै छ ठिकै छ।
म त दिदी त अस्ट्रेलियातिरै हुनुहुन्छ होला भनेको घर बनाउने
पूजाको दिनमा पूजा थियो भेना मात्रै जानुपर्छ। तपाईँ एक्लै होला।
बिचरा बाई बाई गर्नुभयो, चुप्पा गर्नुभएको छ हजुरले। ल ल टिदा ल यही लौङ्गी खानालाई कि दबाई हो, दबाई हुन्छ। दिदी बाई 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 दिदीहरूलाई हजुरलाई बाई बाई। ल बाई बाई। बिचरा आउनु आउनु पोखरातिर आउनु। हो आऊ आउनु आउनु है तपाईँहरू आउनु। हो त नि, हिँड्नु पर्छ सक्ने बेलामा। अब हामी चाहिँ लाग्यौँ है काठमाडौँतिरको हाम्रो आफन्तहरूलाई भेटघाट गरियो। हामी चाहिँ यति ह्याप्पी छौँ होइन, खुसी छौँ हामी। अब चाहिँ हामी बाई बाई बाई। ल अब हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। अब हामी भेटेर आफ्नो निवासतिर।
काठमाडौँतिर केही छ भने भनौँ न तर।
ल त यहाँ त जाम पो छ त हो।
3:11 भइछ अरे आएमा
भन्दा माथि बाटो रहेछ है।
डबल छ नि, डबल छ नि अझै।
बाटो मोटो हुन्छ।
यो त यो माथिपट्टि छ।
रहेछ है।
त्यहाँ हाइटको बाटो छ, उता जाने बाटो यही
बाटो मात्रै होइन, हरियाली के यस्तो राम्रो कि होइन। जताततै हेर्नु न, केटिएम त दामी छ नि हौ। कलङ्की चौक।
यताबाट चाहिँ छिटो आउँदो रहेछ है।
यो त एकदम सर्टकट छ नि त। ल अब हामी हाम्रो
यता हो क्या तिनीहरूको
घरतिर लाग्यौँ अब हामी।
यता माथि।
यताबाट उता
लगाइछु
जाने, अनि त्यहाँबाट तिनीहरूको आउँछ, तिनीहरूको भित्र छिर्नुपर्छ, उता उता जानुपर्छ।
तिनीहरूभन्दा नि अझै उता हो हाम्रो दिदीको।
दिदीको।
दिपा गइसक्यो।